नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल र आजको लेक्चर चाहिँ सुरु गरौँ है। ल आज चाहिँ हामीले petrol engine second law of थर्मोडाइनामिक्समा हामी पेट्रोल इन्जिनमा आयौँ। पेट्रोल इन्जिनको हामीले आज वर्किङ मेकानिजम है, यसको पिभी डायग्राम है, यसको इफिसियन्सी हेर्छौँ है। ल अब यो इन्जिनमा चाहिँ अब यो चाहिँ हाम्रो पेट्रोल इन्जिन हो, यो एनिमेसन फर्ममा छ है। यो कसरी काम गर्छ भनेर हामीले अझ डिटेलमा हेर्छौँ। ल यहाँबाट कसरी, यहाँबाट हाम्रो के छ भन्दाखेरि यहाँबाट पेट्रोल एयर आएर यहाँबाट इन भएर यताबाट के भयो आउट गइरहेछ है। हामीले यो हेर्नुपर्छ। ल यसमा के हुन्छ त भन्दा petrol engine is develop by Otto भन्ने साइन्टिस्टले चाहिँ यो पेट्रोल इन्जिनको चाहिँ डेभलपमेन्ट गरेको। Consist of cylinder fitted with movable piston. एउटा हेऱ्यो सिलिन्डरमा, हेऱ्यो के हो त, एउटा सिलिन्डरमा यो पिस्टन हो कि यो मुभेबल के हो त, यो यस्तो घुम्छ नि, यो यस्तो घुमिरहेछ नि, यो के हो, यो पिस्टन हो कि। यो पिस्टनमा फिट गरेर एउटा के गर्यो, पेट्रोल इन्जिन उसले चाहिँ डेभलप गर्यो अरे है। अनि यसमा चाहिँ के छ भन्दाखेरि दुईटा होल छ अरे के है। यसमा के छ, दुईटा होल छ। एउटा हाम्रो इनलेट भल्भ छ, यसलाई चाहिँ भन्छ इनलेट भल्भ भन्छ। यहाँ आउने बित्तिकै यहाँबाट के छिर्ने, पेट्रोल छिर्नेलाई चाहिँ इनलेट भल्भ भन्छ, पेट्रोल। अनि यसलाई चाहिँ के भन्छ, आउटलेट भल्भ भन्छ कि है। अब यसमा चाहिँ के पनि अर्को यो बिचमा के हुन्छ त भन्दा यो स्पार्क, यो एस भनेको यो के हो त, स्पार्क हुन्छ अरे के है, जसले चाहिँ यो पेट्रोललाई चाहिँ के गर्छ, आगो लाउँछ। अब यहाँ हेर्नु न, यहाँ पेट्रोल भित्र छिरो अनि माथि आयो, सेकेन्डमा कम्प्रेस भयो, अब यहाँ स्पार्क जल्छ, यसले चाहिँ झिर्का दियो र के हुन्छ, यहाँ पेट्रोल बल्छ र मजाले यसले मुनितिर धकेल्छ है। अब piston is attach with the rod. अब यो पिस्टन छ नि, हेऱ्यो यो पिस्टन छ नि, यो जुन पिस्टन छ, यो घुमिरहेको पिस्टन, त्यो चाहिँ कुनै रडसँग के गर्छ त, एट्याच भएको हुन्छ है। रडसँग या कुनै पाङ्ग्रोसँग एट्याच भयो भने जसरी यो घुम्छ नि, अनि यो पनि के हुन्छ त, घुम्छ। यसरी हाम्रो इन्जिन काम गर्छ कि यो पिस्टन अनुसार के हुन्छ त, रड घुमेको हुन्छ है। ल यो क्लियर भयो होला। यसमा पेट्रोल इन्जिनको चाहिँ हाम्रो स्ट्रक्चर मात्र भनेको है, यसमा के के हुन्छ, इनलेट आउटलेट होइन, स्पार्क हुन्छ, अनि कसरी काम गर्छ भनेर चाहिँ हामीले यसमा हेर्छौँ। ल अब अर्कोमा जाऊँ, पेट्रोल इन्जिन वर्किङ। अब कसरी काम गर्छ भन्दाखेरि यसको चाहिँ चारवटा स्टेप हुन्छ है, चारवटा स्टेपमा काम गर्छ। यहाँ हेर्नु, इन्टेक, कम्प्रेसन, पावर र एक्जल्ट भल्भ है। एक्जल्ट गर्छ है, आउँछ, कम्प्रेस गर्छ, मजाले पावर दिन्छ सेकेन्डमा, अनि यसमा चाहिँ एक्जल्ट हुन्छ है। भल्भ भनेको यो बाहिर निस्किन्छ कि यहाँको रगको बाहिर निस्किन्छ। यो हामी अझै डिटेलमा हेर्छौँ। ल अर्को यो पिभी डायग्राम, यो ओटो, यो पिभी डायग्राम बनाउन आयो भने हामीले हेऱ्यो पिभी डायग्राममा हाम्रो कसरी यो इन्टेकमा सक्सन हुन्छ, कसरी भोल्युम बढ्छ, यो पिभी डायग्राम नै हामी यो पालै पालो स्टेप बाई स्टेपमा हेरौँ है। ल नेक्स्टमा हेरौँ त। ल सुरुमा छ हाम्रो सक्सन स्टक है। In this stroke the inlet valve I open and the mixture of oil and petrol is sucked into the cylinder by outward motion of piston which is shown by the curve AB भनेर भन्छ। In this stroke inlet valve I open, यसमा के हुन्छ भन्दा हेऱ्यो इनलेट भल्भ छ नि, यहाँबाट पहिला आउँछ अरे कि, हेऱ्यो के हुन्छ, ओपन हुन्छ है, ओपन हुन्छ। यहाँ मैले यो सुरुमा दिएको थिएँ नि, हेर यहाँ हो, यो के हो, यो इनलेट भल्भ हो कि होइन, यो के भयो त, पहिला बन्द, पहिला के हुन्थ्यो, ओपन भयो कि, ओपन भएर के गर्यो त, भित्र पेट्रोल छिर्यो कि है। यसमा चाहिँ इनलेट भल्भमा चाहिँ पेट्रोल छिर्छ र छिर्दाखेरि के पनि हुन्छ, एयर र पेट्रोल मिसिएको हुन्छ के है। एयर कति पर्सेन्ट, 98%, पेट्रोल चाहिँ 2% भएर के हुन्छ त, भित्र छिर्छ। कार्बोनेटरले चाहिँ एयर र त्यसलाई एयर र केलाई पेट्रोललाई चाहिँ भित्र छिराएर यो के हुन्छ, एक्सपान्ड भइरहेको हुन्छ। यो सक्सनले के गर्छ, अब यो पिभी डायग्राम हेऱ्यौँ भने, यो पिभी डायग्राम हेऱ्यौँ भने हाम्रो प्रेसर त त्यही हुन्छ होइन, यो खोलेपछि के हुन्छ त, प्रेसर नर्मल हुन्छ, तर भोल्युम के हुन्छ, मजाले बढ्छ कि। यहाँबाट सक्सन गरेर यस्तो तल झर्छ कि, यहाँबाट यस्तो तल आउँछ कि, यो पिस्टन छ।
यो पिस्टन के हुन्छ तल आउँछ के हो। त्यसले गर्दा के हुन्छ हाम्रो भोल्युम, यो पिभी डायग्राममा यो माथिको प्रेसर यताको भोल्युम हो, त्यही भएर यहाँबाट के हुन्छ त हाम्रो प्रेसर यो नर्मल कन्स्ट्यान्ट प्रेसर छ भने मजाले भोल्युम के हुन्छ बढ्छ यो सुरुमा है। यो इन्टेक है, यो हाम्रो केमा यो सक्सन स्टकमा, यो पहिलो स्टकमा के हुन्छ त भन्दाखेरि यो पहिलोमा के हुन्छ त भोल्युम बढ्छ है, अनि एयर र ग्यास यताबाट के हुन्छ त भित्र छिर्छ र यो के हुन्छ पिस्टन तल आउँछ है। ल अब अर्को हेरौँ त compression stroke. In this stroke inlet and outlet valve are close है। इनलेट र आउटलेट भल्भ के हुन्छ त क्लोज हुन्छ है। The mixture of air and petrol is compress adiabatically 1/5 of volume है। यो ध्यान दिने है, आफ्नो पहिला ओरिजिनल भोल्युम भन्दा एकदम 1/5 मा 5 गुणा बढी के गर्छ त त्यसले कम्प्रेस गरेको हुन्छ है। Hence the temperature rises up to 600 degree Celsius shown by the curve BC in PV diagram भनेर भन्यो। ल अब यसमा हेरौँ त, अब यसमा के भयो, यो तल आयो कि आएन, यो तल आयो, यसरी आयो, यो तल आयो। अब के हुन्छ भन्दाखेरि माथि जान्छ के, यो भल्भ छ नि, यो इनलेट र आउटलेट भल्भ के छ त भन्दा बन्द हुन्छ। पहिला यो भल्भ मात्र खोलेको हुन्छ पेट्रोल आउनको लागि, अब अहिले चाहिँ दुइटै के हुन्छ त बन्द भएको हुन्छ र यहाँ भएको पेट्रोल इन्जिनलाई यसले के गर्छ कम्प्रेस गरेर 1/5 है, पहिलाको भन्दा 1/5 गुणा के गर्छ त बढी यसले कम्प्रेस गर्छ के। यहाँ गर्दाखेरि के हुन्छ त भित्रको प्रेसर के हुन्छ त बढ्छ, भोल्युम के हुन्छ घट्छ। यो डायग्राम हेरौँ न, हाम्रो यहाँ बीसम्म आएको थियौँ नि इन्टेकमा, अब के हुन्छ भोल्युम के भयो त बढ्यो, त्यस सँगसँगै के भयो प्रेसर के भयो बढिरहेछ है। प्रेसर के छ त यो प्रेसर यस्तो के छ बीबाट सीको डायग्राममा हेऱ्यौँ भने प्रेसर के भइरहेछ बढिरहेको छ है। हो यसमा चाहिँ के हुन्छ एकदम कम्प्रेस हुन्छ के, यो प्रेसर बढिरहेको छ है। ल यसमा बुझ्यो होला। ल यसमा चाहिँ अनि टेम्परेचर चाहिँ 600 डिग्रीसम्म पुग्यो है। ल अर्को अब वर्किङ, अब के हुन्छ भन्दा in this stroke both inlet outlet are close, यो भल्भ त क्लोज हुन्छ यो यसमा र कम्प्रेसन स्ट्रोक र वर्किङ स्ट्रोकमा के हुन्छ इनलेट आउटलेट भल्भ त क्लोज हुन्छ है। क्लोज भएपछि यहाँ चाहिँ स्पार्क is produce, अघि मैले भनेको थिएँ नि स्पार्क होइन, एउटा झिर्का प्रोड्युस हुन्छ अरे कि एउटा प्लग एसबाट। Hence the temperature rises up to 200 and hence the pressure rise up to 15 atmospheric pressure. Temperature त 100 डिग्रीसम्म के हुन्छ त राइज भएको हुन्छ है। टेम्परेचर चाहिँ यो सरी टेम्परेचर यो 200 लेख्छु, यो 2000 हो है, यो 2000 डिग्रीसम्म टेम्परेचर राइज हुन्छ र प्रेसर 15 गुणा बढी के हुन्छ pressure, which shown by the curve CD है। यो सिडी कर्भले देखाउँछ in PV diagram. And Q1 amount of heat is supplied. After ignition, piston is pushes outward the wheel due to which the pressure and temperature and pressure fall, which is shown by the curve DE। ल अब हेरौँ है, अब यसको बारेमा चाहिँ हामीले अघि अब यो फिगरमा हेरेर डिस्क्रिप्सन हुन्छ है। अब के भयो यहाँ आएर के भयो कम्प्रेस भयो एकदम 1/5 गुणा यहाँ के भयो एकदम कम्प्रेस भयो है। अब के गर्छ भन्दा हेर यो स्पार्क छ नि, हेर स्पार्कले के गर्छ झिल्का निस्किन्छ नि त, पेट्रोलमा अलिकति झिल्का भयो हुन्छ ब्रह्म त्यो आगो हुन्छ, आगोले गर्दा 15 गुणा के हुन्छ त प्रेसर बढ्छ अनि त्यसले गर्दा के हुन्छ भोल्युम त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो तल घुचेट दिन्छ के, हो कि होइन तल। अब यहाँ यो पिभी डायग्राम हेऱ्यौँ भने यो के भयो हेऱ्यो हामी पोइन्ट सीसम्म आएको थियौँ नि होइन, पोइन्ट सीसम्म आउँदाखेरि हाम्रो के भयो त्यो कम्प्रेस गऱ्यौँ अनि कम्प्रेस हुँदाखेरि प्रेसर एकदम बढ्यो कि एकदम बढ्यो, एकदम एकदम बढ्यो के प्रेसर। किन बढ्यो भन्दाखेरि हामीले यहाँ स्पार्क झिक्दियौँ नि, स्पार्क झिक्दिने बित्तिकै के भयो यहाँ ब्रह्म त्यो आगो लाग्यो भयो, आगो लाएर के भयो त भोल्युम त त्यति नै छ तर प्रेसर के भयो हेऱ्यो त्यो यो डायग्राममा सिधा छ नि बाटो, यो सीबाट डीमा जाँदै प्रेसर एकदम बढ्यो है। अनि के भयो यो मुनितिर धकेल्यो कि यो मुनि फेरि के भयो त मुनि यसरी धकेलिदियो, धकेल्दाखेरि के भयो त डीबाट ई है भनेपछि भोल्युम इन्क्रिज हुने भयो कि यो फेरि के हुने तल जाने भयो भनेको डीबाट ईसम्म भोल्युम के हुने भयो एकदम बढ्ने भयो, भोल्युम के हुने बढ्ने भयो, प्रेसर चाहिँ के हुने भयो घट्ने भयो यो बेला है। यो फ्युल इन्जेक्टर यो पावर यो वर्किङमा चाहिँ दुईटा काम हुन्छ है, यहाँबाट यहाँसम्म के भयो प्रेसर बढ्छ पहिला पहिले यहाँसम्म आउँदा प्रेसर बढ्छ, किनभने यहाँ आएर ब्रह्म पड्किन्छ, जसले गर्दा प्रेसर हुन्छ, अनि प्रेसर भएपछि तल धकेल्छ है। तल धकेल्दा के हुन्छ त, यो तल आउँछ र यो पिस्टन यस्तो घुम्छ र भोल्युम के हुन्छ यस्तो बढ्छ कि यहाँसम्म के हुन्छ त भोल्युम आउँछ है। यो यहाँ तलसम्म झर्छ है। अब के हुन्छ यहाँसम्म भयो, यस बेलासम्म अघि हामीले पढ्यौँ जहाँ चाहिँ हाम्रो 2000 डिग्री सेल्सियससम्म, 2000 डिग्री सेल्सियससम्म हाम्रो के हुन्छ टेम्परेचर चाहिँ राइज हुन्छ अनि प्रेसर यति हुन्छ है। ल हाम्रो के भयो त वर्किङ यहाँसम्म आयौँ है, हामी डिईसम्म के गर्यो हामी। अब लास्टको स्ट्रोक हेरौँ त, लास्टको एक्जल्ट स्ट्रोकमा चाहिँ के हुन्छ, in this stroke the outlet valve open and hence the burn escape and the pressure fall which is shown by the given. अब के भयो भन्दाखेरि हाम्रो यहाँ धुवाँ आयो नि त, यहाँ यो भल्भ त यहाँ तल झरो, यहाँ आयो होइन, हाम्रो यहाँ आएपछि यहाँ के छ धुवै धुवा छ है, यहाँ आगो बलेर यहाँ के भयो धुवै धुवा भयो है। भनेपछि के हुन पर्यो भन्दाखेरि यो तल झरो अनि फेरि के गर्नु पर्यो माथितिर जानु पर्यो कि भनेको यो धुवालाई के गर्न धकेल्न पर्यो। त्यसको लागि यो आउटलेट भल्भ छ नि, यो बाहिरको यो भल्भ छ के गर्नु पर्यो ओपन गर्न पर्यो, जसले गर्दा यो के हुन्छ त धुवा के हुन्छ बाहिर निस्किन्छ है। त्यसलाई यसलाई एक्जल्ट भनेर भन्छ। भनेको हाम्रो बीबाट ईमा पुग्यो कि, अनि त्यसपछि हाम्रो यो लास्टको एक्जल्ट भल्भमा के हुन्छ त भन्दाखेरि हाम्रो प्रेसर के हुन्छ त, प्रेसर के हुन्छ त घट्छ है। हाम्रो प्रेसर के हुन्छ, किनभने त यो हाम्रो यो ओपन गरिदिने बित्तिकै प्रेसर के हुन्छ त भन्दाखेरि यहाँको यो मजाले यो जुन भित्र भएको प्रेसर चाहिँ हाम्रो के हुन्छ बाहिर निस्किन्छ, अनि के हुन्छ भन्दाखेरि हाम्रो यो बी पोइन्टमा चाहिँ आउँछ है। ल यसरी के भयो त हाम्रो कसरी हाम्रो यहाँबाट यहाँ इन्टेक हुन्छ। ल अघिको यो हाम्रो यो हेरौँ न, यो हेऱ्यो यो एनिमेसनमा है, यहाँबाट यसमा ठ्याक्क उल्टो छ है, यतातिर छ है, यो इनलेट भल्भ चाहिँ यता छ है, यसमा चाहिँ है, यो त्यसमा नझुकिनु न। ल यसमा हेर्नु न, अब यसमा सब छ। यसमा पहिले के हुन्छ भित्र आउँछ अनि यो घुम्छ है, यसमा भित्र आउँछ। अब यो आउटलेट यो फोर पार्टमा गयो। अब यसमा चाहिँ के हुन्छ भित्र आउँछ, सरी यो भित्र आउँछ है, यो भनेको यो बाहिर निस्केको स्टक हो के है। ल यसमा चाहिँ हेर्नु त हजुरहरूले, हेऱ्यो यो एनिमेसन हेर्नु त, अब यो बाहिर निस्क्यो है। अब के भयो यताबाट हेर्दाखेरि यहाँबाट स्टक भित्र आयो, अनि भित्र आएपछि यसले पुस गर्यो, कम्प्रेसन भयो, अनि कम्प्रेस भएपछि यहाँ एकदम कम्प्रेस भएपछि यहाँ स्पार्क लगाइदियो है। अब यहाँ स्पार्क प्रड्युस भयो, स्पार्क प्रड्युस भएपछि अझै यसले यो स्पार्क प्रड्युस, यसले प्रेसर दियो, अनि यो आउटलेट भयो ओपन भयो, यो धुवा के भयो बाहिर निस्क्यो है। के भयो भन्दा यताबाट आयो हाम्रो, यताबाट आयो, अनि यहाँ हाम्रो कम्प्रेस, अब यो पेट्रोल र एयर के भयो कम्प्रेस भयो, यहाँ के गरिदियो हाम्रो स्पार्क, एकदम स्पार्क हाम्रो प्रड्युस गरिदियो, जसले गर्दा प्रेसर भएर तल धकेलिदियो र यहाँ रहेको धुलो चाहिँ हाम्रो यो आउटलेट भल्भबाट बाहिर फालिदियो है। यसरी के हुन्छ हाम्रो पेट्रोल इन्जिन के हुन्छ त वर्क गर्छ है। यो सबैले बुझ्यो होला है। ल यसको यो पिभी डायग्राम पनि यसरी नै हाम्रो वर्क गर्छ। हजुरहरूले पिभी डायग्राम छुट्टै यसको बारेमा लेख भन्नु भने केही पनि गर्ने, यो लास्टको मैले जुन पोइन्ट लिएको छु नि, हेऱ्यो आउटवर्ड पिस्टनमा कर्भ बाई एबी, अनि यो कर्भ बाई बिसी, अनि हेऱ्यो यही पोइन्ट लेख्दै हुन्छ कि पिभी डायग्राममा है। यो छुट्टै यो बुकहरूमा छुट्टै एउटा त्यो रहेछ पिभी डायग्रामको डिस्क्रिप्सन छ, त्यसमा चाहिँ यो लास्टको भाग भाग लेख्दै हुन्छ कि त्यो डायग्राम बनाइदियो र पिभी डायग्रामको है। ल अब चाहिँ हामी के पढ्छौँ, इफिसियन्सी पढ्छौँ है। इफिसियन्सी अफ पेट्रोल इन्जिन पढ्छौँ है। पेट्रोल इन्जिनको इफिसियन्सी कसरी काम गर्छ भनेर है, कति इफिसियन्सी हुन्छ त पेट्रोल इन्जिन भनेर है। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ इफिसियन्सी, मैले योभन्दा अगाडि धेरै पढाइसकेँ इफिसियन्सीको बारेमा, यो नभए तल मैले लिङ्क दिन्छु पार्टहरू, पार्ट 2बाट हिट इन्जिनबाट इफिसियन्सी छ। इफिसियन्सी भनेको हाम्रो work done by total work done by हाम्रो heat supply to the system, सिस्टममा कति हामीले हिट सप्लाई गरिन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दा त्यसको रेसियोलाई हामीले इफिसियन्सी भनेर भनेको हुन्छ है। अनि वर्क डन भनेको हाम्रो Q1 minus Q2 by के हो त भन्दा हाम्रो Q1 हो है। यो Q1 भयो भनेदेखि हामीले यसलाई चाहिँ के लेख्न पाइयो 1 माइनस Q2 by Q1। यसरी हाम्रो यो एफिसियन्सी नै मैले धेरैचोटि यो डिस्क्राइब गरेको छु। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले क्यालकुलेट गरेर यो हामीलाई थाहा छ कि मैले यो Q2 by Q1 भनेको चाहिँ हामीले चाहिँ के लेख्न पर्छ, के लेख्न सकिन्छ भन्दा V1 by V2 अनि गामा माइनस 1 हुन्छ के। यो मैले कार्नोट साइकलको है, कार्नोट साइकलमा चाहिँ मैले यो भनिदिइसकेको छु। यसको चाहिँ बिचमा डेरिभेसन आउँछ, यो यसमा अहिले हामीले लेख्दैनौँ होइन, इक्जाममा चाहिँ यसको डेरिभेसन आउँदैन। त्यही पनि यो Q2 by Q1 भनेको V1 by V2 gamma minus 1 हुन्छ भनेर चाहिँ हाम्रो के छ, डेरिभेसन छ है। यो कार्नोट साइकलमा मैले एउटा बिचमा छ एउटा यो कार्नोट साइकल पनि हेर्नु होला हजुरहरूले, त्यसमा चाहिँ Q2 by Q1 भनेको V1 by V2 हुन्छ भनेर चाहिँ यो हामीले डेरिभेसनमा निकाल्न पर्छ है। ल अब के गरिदिउँ भन्दाखेरि अब एफिसियन्सी निकाल्न efficiency is equal to 1 minus अब यो भ्यालु राखिदिउँ न V1 by V2 अनि गामा माइनस 1 है। अब गामा माइनस 1 मा चाहिँ अब हामीले के गरिदिउँ भन्दाखेरि रो भनेको चाहिँ V2 by V1 भनेर हामीले के गरिदिउँ, सपोज गरिदिउँ। यो रो भनेको चाहिँ रेसियो है, कम्प्रेसन रेसियो, पहिलाको भोल्युम V2 है, हाम्रो अघि कम्प्रेस भएको थियो नि कुनै पनि हाम्रो यो यसमा पहिला हाम्रो सुरुको इनिसियल भोल्युम र यो फाइनल भोल्युम छ नि त, पछि पनि कम्प्रेस हुँदाखेरिको भोल्युम छ नि, त्यसको रेसियो हो कि हामीले भनेको थियौँ कम्प्रेस हुँदा कति भोल्युम पुग्छ भनेर 1/5 हुन्छ। पहिला चाहिँ हाम्रो कति हुन्थ्यो भन्दा ल V1 छ भने पछि चाहिँ 1/5, 5 गुणा के हुन्छ त, 5 गुणा के हुन्छ त बढी कम्प्रेसन हुन्छ भनेर भनेको हो। त्यही भएर हामीले यसलाई चाहिँ हामीले efficiency is equal to eta भन्छ यसलाई, eta is equal to 1 minus V2 by V1 मा हामीले 1 minus rho gamma minus 1 भनेर हामीले के गर्न सकिन्छ, लेख्न सकिन्छ। अनि रो त हाम्रो के हुन्छ भन्दाखेरि रो भनेको त V2 के हुन्छ V1 भन्दा 5 गुणा हो, किनभने 5 गुणा भनेको 5 V1 by V1 भनेपछि हाम्रो V1 V1 काटिन्छ, रोको भ्यालु कति आयो, 5 आयो है। अब यसमा चाहिँ के लेख्न सकिन्छ, 1 माइनस 1 बाई 5 अनि रो माइनस 1 अनि रो है, रोमा चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि रो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि रोको भ्यालु 1.5 यो हामीले निकालिसकेछौँ। रो भनेर चाहिँ हामीले यो स्पेसिफिक मोलार हिट क्यापेसिटीमा, स्पेसिफिक मोलार हिट क्यापेसिटीको भिडियो हेर्नु, त्यसमा चाहिँ मैले यो रो is equal to 1.5 हुन्छ भनेर मैले चाहिँ भनेछु। त्यसको भ्यालु नै हो हैन। यो रो भनेको चाहिँ हाम्रो सिपी बाई सिभी हो भनेर चाहिँ हामीले यसको चाहिँ भ्यालु हामीले निकालिसकेछौँ है। ल अब यसमा चाहिँ हामीले कति भ्यालु राख्यौँ, 1.5 माइनस 1 आयो है। यो भ्यालु राखेको यसमा यो भ्यालु, यसमा यो भ्यालु भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि टोटल हेऱ्यो भने 0.52 आउँछ। या हामीले यसलाई चाहिँ पर्सेन्टमा हामीले हिसाब गऱ्यौँ भने भनेको इन्टु 100% हामीले हिसाब गऱ्यौँ भने यसको चाहिँ कति आउँछ, 52% भनेको पेट्रोल इन्जिनको इफिसियन्सी कति हुँदो रहेछ त भन्दा 52% भनेर भनिँदो रहेछ। ल आजको भिडियो यति नै हो। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला र म त्यहीँ रिप्लाई गर्छु। Thank you.